नमस्कार, संचार जगतको सहयात्री माई टेलिभिजनको न्युज एक्सप्रेसमा स्वागत गर्दछु म दिगम्बर थापा। सत्तारूढ नेकपाको ओली समूहले आज लुम्बिनी प्रदेशको बुटवलमा शक्ति प्रदर्शन गर्दैछ। बुटवलको जनसभालाई प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्नेछन्। सभाको तयारीका लागि बुटवलमा ओली समर्थक युवा तथा विद्यार्थीहरूले मोटरसाइकल र्याली समेत निकालेका छन्। राष्ट्रपति विद्यादेवी भण्डारीले विविधतापूर्ण संस्कृति नेपालको मौलिक पहिचान र अमूल्य सम्पदा भएको बताउनु भएको छ। सोनाम लोसार 2077 का अवसरमा शुभकामना सन्देश दिँदै उहाँले विविधतामा एकतामाथि गर्व गर्ने आधार हामीलाई यी चाडपर्वले दिएको स्पष्ट पार्नुभयो। चीनले बीबीसी वर्ल्ड सर्भिस टेलिभिजनको चीनभित्र प्रसारणमाथि रोक लगाएको छ। बीबीसीले अनुचित र असत्य पत्रकारिता गरिरहेको आरोप लगाउँदै टेलिभिजन प्रसारणमा रोक लगाइएको चीनले दावी गरेको छ। ताप्लेजुङमा बच्चा जन्मिएपछि रगत नथामिएर ज्यानको जोखिममा परेको सुत्केरीको उद्धार गरिएको छ। राष्ट्रपति महिला उत्थानशील परियोजना अन्तर्गत हेलिकप्टर मार्फत ताप्लेजुङ सिरिजङ्गा गाउँपालिका 5 पेदाङकी 35 वर्षीय शान्ता भट्टराई उद्धार गरेर विराटनगर लगिएको हो। काठमाडौँमा जारी राष्ट्रिय महिला लिग फुटबलमा आज नेपाल पुलिस क्लब र चन्द्रपुर नगरपालिका प्रतिस्पर्धा गर्दैछन्। खेल अपराह्न 2 बजे 7 दोबाटो स्थित एन्फा कम्प्लेक्समा हुनेछ। गाउँघरका विषयलाई टपक्क टिपेर उम्दा कथा बुन्ने नेपाली साहित्यकार समीकरण छेत्री प्रियदर्शी निधन भएको छ। आज बिहान 6 बजे सिलगढीको कोलाबारी स्थित आफ्नै घरमा उनको 86 वर्षको उमेरमा निधन भएको हो। भारतका विपक्षी दल काङ्ग्रेस नेता राहुल गान्धीले भारत चीन सीमामा डिसइन्गेजमेन्टको विषयमा मोदी सरकारलाई शाब्दिक आक्रमण गरेका छन्। राहुलले पासोङ ताल क्षेत्रमा भारतीय सैनिकहरू फिङ्गर 3 मा तैनात रहने जबकि फिङ्गर 4 भारतको इलाका भएको बताए। प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा सर्वोच्च अदालतमा बहस जारी छ। सर्वोच्चको संवैधानिक इजलासमा आजदेखि रिट निवेदकहरूले जवाफ दिनेछन्। कानुन व्यवसायीहरूको बहस सकिएकाले आजदेखि रिट निवेदकहरूले जवाफ दिन सर्वोच्च अदालतले जनाएको छ। नेपाल यातायात व्यवसाय राष्ट्रिय महासंघले पेट्रोलियम पदार्थको मूल्य वृद्धि फिर्ता लिन माग गरेको छ। बिहिबार विज्ञप्ति जारी गर्दै महासंघले पेट्रोलियम पदार्थमा गरिएको मूल्य वृद्धि फिर्ता लिन माग गरेको हो। सरकारले शुक्रबार देशैभर सार्वजनिक बिदा दिएको छ। माघ 26 गते बसेको मन्त्री परिषदको बैठकले सोनाम लोसारको अवसरमा देशैभरका सबै सरकारी कार्यालय, सार्वजनिक सङ्घ संस्था र विदेश स्थित नेपाली नियोगहरूमा बिदा दिने निर्णय गरेको थियो। बिहिबार गोर्खामा भएको सवारी दुर्घटनामा एकजनाको ज्यान गएको छ। गोर्खा अबुखैरिनी सडकको 9 किलो सडक खण्डमा बस र मोटरसाइकल ठोक्किएर भएको दुर्घटनामा अन्जिरकोट गाउँपालिका 3 हंसपुरका 32 वर्षका केशव दवाडीको मृत्यु भएको प्रहरीले जनाएको छ। पर्यटकीय नगरी पोखरा र जितपुर सिमरा बीच सिधा हवाई सेवा सञ्चालन हुने भएको छ। यति एयरलाइन्सले आगामी चैत्र 15 गतेदेखि हवाई सेवा सञ्चालन गर्ने भएको हो। म्यानमारमा सेनाले सत्ता हातमा लिएको 10 दिनपछि पनि नेताहरू पक्राउ पर्ने क्रम भने रोकिएको छैन। बुधबार राति प्रजातन्त्रवादी नेत्री आङ सान सुकीका एक निकट सहयोगीसहित 4 वरिष्ठ नेता पक्राउ परेका छन्। बिहिबार प्रधानमन्त्री ओलीले पुनर्निर्माण भइरहेको प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको अवलोकन गर्नुभएको हो। भूकम्पका कारण क्षतिग्रस्त प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र धरहराको पुनर्निर्माण भइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली फागुन 8 गते विराटनगरमा आयोजना हुने प्रादेशिक स्तरीय बृहत आम सभामा सहभागी हुने भएका छन्। विराटनगर स्थित नेकपाको पार्टी कार्यालयमा आयोजित पत्रकार सम्मेलनका क्रममा केन्द्रीय सदस्य राजेन्द्र गौतमले आम सभाको तयारी सुरु भएको जानकारी दिए। विराटनगरमा घर जग्गाको कारोबार गर्दै आएका एक व्यक्ति बलात्कार प्रयासको आरोपमा पक्राउ परेका छन्। विराटनगर महानगरपालिका 2 का 60 वर्षीय ज्ञानु प्रधानलाई बुधबार साँझ टोलवासीले कब्जामा लिई प्रहरीको जिम्मा लगाएका छन्। अफगान सेनाले हेलमान्ड प्रान्तमा बुधबार गरेको हवाई कारवाहीमा तालिबान समूहका कम्तीमा 27 जना लडाकु मारिएका छन्। सेनाद्वारा बिहिबार जारी विज्ञप्तिमा तालिबान लडाकुहरू लुकेर बसेको भन्ने सूचनाका आधारमा हवाई कारवाही गरिएको हो। नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य रमेश लेखकले बिहिबार गृहमन्त्री रामबहादुर थापासँग भेट गरेका छन्। पार्टीले बैतडीकी 17 वर्षीय किशोरी भागीरथी भट्टको हत्याबारे अध्ययन गर्न प्रतिनिधि तोकेपछि लेखकले घटनास्थल जानुअघि गृहमन्त्रीसँग भेटवार्ता गरेका हुन्। बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले अत्यन्त प्रतिकूलताबीच पनि प्रदेशमा धेरै काम भएको बताएका छन्। बागमती प्रदेश सरकारको तेस्रो वार्षिकोत्सव कार्यक्रममा मुख्यमन्त्री पौडेलले धेरै कठिनाइका साथ पनि काम भएको दावी गरेका छन्। प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च अदालतमा विचाराधीन निवेदनमाथि बिहिबार प्रधानमन्त्रीले सभामुख कानुन व्यवसायले बहस टुङ्ग्याएका छन्। अब आइतबारदेखि सरकारी वकिलले उठाएका तर्फको जवाब निवेदकका तर्फबाट 5 जना वकिलले दिनेछन्। गृह मन्त्रालयले अध्यागमन विभागको मौजुदा भिजिट भिजा सम्बन्धी कार्यविधि संशोधन नभएको स्पष्ट पारेको छ। नेपाली महिलालाई पहिलो पटक जोखिम सम्भाव्यता मुलुकमा पर्यटक भिसामा जाँदा स्थानीय तहको सिफारिसलाई अनिवार्य गर्न लागि। स्पेनका लागि नेपाली राजदूत दावा फुटी शेर्पाले संयुक्त राष्ट्र सङ्घीय विश्व पर्यटन सङ्गठन UNWTO का महासचिव जुरा पोलोलिकासविली समक्ष आफ्नो ओहदाको प्रमाणपत्र पेश गरेकी छिन्। उनी विश्व पर्यटन सङ्गठनका लागि नेपालकी प्रतिनिधि पनि हुन्। हवस् त अहिलेलाई यति नै। अर्को न्युज एक्सप्रेसको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि सम्पूर्ण युनिटका साथ म दिगम्बर थापा बिदा चाहन्छु। हेर्दै गर्नुहोला संचार जगतको सहयात्री my television. नमस्कार।